नमस्कार साथीहरू, हिन्दू र बौद्ध धर्मलाई ईश भन्दै किराँतीहरू क्रिस्चियन भए। प्रकृतिको वनमा जनै लगाइरहेका शिव रिसाए। यो टेक्निक हो र यो टेक्निक पढाइमा सहजता होस् भन्नका लागि मात्र हामीले ल्याएको। यसबाट कुनै व्यक्ति विशेष, कुनै सम्प्रदायलाई असर पर्छ भने म क्षमा चाहन्छु। हाम्रो एउटै मात्र उद्देश्य भनेको यो लोकसेवाको कन्टेन्टलाई सहज बनाउने मात्र हो। साथीहरू, अलिकति आइडिया लाएर पढ्यौँ, अलिकति मेहनत गरेर पढ्यौँ भने पढ्दा टाइम लागे तापनि एक्जाममा सरल र सहज हुन्छ। त्यसकारणले ध्यान दिएर अन्तिमसम्म यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि नेपालको सबैभन्दा 5वटा ठुलो धर्म, सबैभन्दा 5वटा सानो धर्म, सातौं ठुलो, आठौं ठुलो धर्म, कुनै पनि धर्मको प्रतिशत लगायतका सबै कुरा एकदमै सरल र सहज हुनेछ। सुरुमा मैले एउटा टेक्निक के भनेको थिएँ त भन्दा नेपालको 5वटा ठुलो धर्म पत्ता लगाउने अथवा धर्मको क्रम सहितको लागि एउटा सेन्टेन्स बनाएको थिएँ। त्यो सेन्टेन्स के थियो भन्दा हिन्दू र बौद्ध धर्मलाई ईश भन्दै किराँतीहरू क्रिस्चियन भए। यहाँनिर हिन्दूबाट नेपालको सबैभन्दा ठुलो धर्म हिन्दू धर्म, बौद्धबाट नेपालको दोस्रो ठुलो धर्म बौद्ध धर्म, ईशबाट नो भने हुँदैन भने इस्लाम धर्म, कस्तो ठुलो? तेस्रो ठुलो धर्म, त्यस पछाडि किराँत चौथो ठुलो धर्म र क्रिस्चियन पाँचौं ठुलो धर्म हो। पहिलो सेन्टेन्सबाट 5वटा धर्मको क्रम याद गर्यौं। पहिला क्रम याद गर्ने अनि मात्र प्रतिशतमा जाने, प्रतिशतलाई पनि टेक्निक लगाएरै पढ्ने। अब प्राकृत वनमा अथवा प्रकृतिको वनमा भने पनि हुन्छ, जनै लगाइरहेका शिव रिसाए। प्राकृत धर्म छैटौं ठुलो धर्म, बोन धर्म सातौं ठुलो धर्म। यी जनै लगाइरहनु भएको छ शिवले, जनै लगाइरहनु भएको छ शिवले, अनि सबै हिन्दूहरू धर्म परिवर्तन गर्न थाल्यो भने त उहाँ रिसाउनुहुन्छ भन्ने सेन्स क्रिएट गर्न खोजेको। जैन धर्म आठौं ठुलो धर्म, सीबाट सिख धर्म, सिख धर्म, बबाट बहाई धर्म, सिख धर्म नवौं ठुलो धर्म, बहाई धर्म दशौं ठुलो धर्म। 10 बजेसम्म पढिरह्यो भने हाई आउँछ नि त, हाई आउँछ, निन्द्रा लाग्छ। दशौं ठुलो धर्म हाई जोडिएको बहाई धर्म है, बहाई धर्म। 10 बजेसम्म पढेर बहिनीलाई हाई हाई आयो, बहाई, दशौं ठुलो धर्म। अब कहिलेकाहीँ यसरी पनि सोधिन्छ दशौं ठुलो धर्म कुन हो भनेर, होइन? अब हेर्नुहोस् है, हिन्दू धर्म 81.19%, नेपाललाई हिन्दू राष्ट्र बनाउने भन्ने कुरा थियो। 81 धर्मनिरपेक्षको कन्सेप्ट आयो, 81 हिन्दूबाट 81, 81 सम्झिने र 81 सयमा 81 घटाउने हो भने पछाडिको 19 आउँछ, 81.19, 81.19 है, यो हिन्दू धर्म। बौद्धको कुरा गर्ने हो भने यहीँबाट पनि हामी यता आउन सक्छौँ। बौद्धको कुरा गर्ने हो भने यहाँ 8 1 81.19 छ, यो 8लाई जस्ताको त्यस्तै लेख्ने र 1मा 1 जोड्दा 2 हुन्छ, 2 हामीले यहाँ लेखेको छौँ र तेस्रो पोजिसनमा 1 छ, जस्ताको त्यस्तै 1 लेख्न सक्छौँ। अर्को तरिका, बौद्ध धर्मको सबैभन्दा ठुलो कुरा भनेकै अष्टाङ्गिक मार्ग हो। बुद्धले दिएको उपदेशमा सम्यक दृष्टिबाट सम्यक समाधिसम्म 8वटा मार्ग छ। बौद्ध धर्म भन्ने बित्तिकै 8 यत्तिकै पनि याद भइहाल्छ। त्यसै पनि बौद्ध धर्ममा यो ब छ, यसलाई यसरी तल घुमाइदिने हो भने यी 8 भइहाल्यो है। अगाडि 8.21, 8.21, 21, एकजना भगवान बुद्धलाई दुईटा देशले मेरो हो मेरो हो भन्दै लडिरहेका छन्, प्रतिस्पर्धा गरिरहेका छन्, वास्तवमा नेपालमै जन्मिनु भएको हो। यस्तो तरिकाले पनि टेक्निक लगाउन सक्छौँ, यहाँबाट यता आउँदा झन् सजिलो है। त्यस्तै गरी तेस्रो ठुलो धर्म इस्लाम धर्म है, इस्लाम धर्म कहिलेकाहीँ मुस्लिम धर्म, मुसलमान भन्ने शब्द पनि आउन सक्छ। इस भन्दा कतिवटा औँला प्रयोग गर्छौँ? 5 है, 5। इस भन्दा 5वटा औँला प्रयोग गर्छौँ, 5.09, यहाँ पनि लास्टमा 9 छ, यहाँ पनि लास्टमा 9 छ। त्यस्तै गरी किराँत धर्म भनेको छ, हेर्नुहोस् है, किराँत शब्द लेख्नको लागि, किराँत शब्द लेख्नको लागि, किराँत शब्द लेख्नको लागि 1 2 3वटा, तीनवटा शब्द एक साथ लेख्नुपर्छ, तीनवटा शब्द एक साथ लेख्नुपर्छ। किराँत लेख्नको लागि तीनवटा शब्द किराँत एक साथ लेख्नुपर्छ, एकै ठाउँमा लेख्नुपर्छ, एक साथ लेख्नुपर्छ भनेर सम्झिन सक्छौँ किराँत धर्म है। त्यस्तै गरी साथीहरू अर्को धर्म छ क्रिस्चियन धर्म। अब क्रिस्चियन धर्म भन्ने बित्तिकै यहाँबाट पनि क्रिस्चियन धर्म यहाँबाट पनि आउँछ, हेर्नुहोस् है। यहाँबाट पनि चौथो एक साथ छ, यो एक साथलाई यहाँ लान सक्छौँ।
अथवा हामी के भन्न सक्छौँ भने क्रिस्चियन धर्मका प्रवर्तक को त भन्दा जिसस क्राइस्ट एकजनाको साथ सबैलाई छ। क्रिस्चियन धर्मका प्रवर्तक एकजना ठुला मान्छे जिसस क्राइस्ट, जसलाई लाइट अफ the world, जसलाई सन अफ the God भनिन्छ, उहाँको साथ सबैलाई छ। एक साथ छ, एक साथ छ भन्न सक्छौँ अथवा सिधा सिधी यहाँबाट हामी उता जान सक्छौँ। त्यस्तै गरी मित्रहरू अब हामी के गर्छौँ त भन्दा अब प्राकृत धर्म यो सबै एकपल्ट सरल देखाउँछु म, अनि तपाईँलाई टेक्निक सिकाउँछु है त। ल हेर्नुहोस् है त, अब प्राकृत धर्म भनेको छ यहाँनिर 35 भनेको छ। अब तपाईँ 35 वर्षसम्ममा एक्जाम दिइसक्नु भएन, नाम निकाल्नु भएन भने आजको कानुनले तपाईँले कुनै पनि प्रकृतिको एक्जाम दिन पाउनुहुन्न लोकसेवाको। हेर्नुहोस् है, लोकसेवाको कुनै पनि प्रकृतिको एक्जाममा नाम निकाल्नु छ, तपाईँ पुरुष हो भने 35 वर्षभित्र नाम निकालिसक्नुपर्छ। त्यही भएर 35 प्रकृति प्राकृत भन्ने सम्झिने, हरेक प्रकृतिको एक्जामहरू 35 वर्षमा पास गरिसक्नुपर्छ अथवा 35 अङ्कमा पास गर्नुपर्ने थियो भनेर सम्झिने। 11 12 9 10 होइन 35 चाहिँ पास मार्क्स राखिएका एक्जामहरू धेरै दियौँ हामीले। त्यस्तै वन धर्म अथवा यसलाई बोन भन्ने, यहाँ सजिलो बोन। अब तपाईँ जतिको मान्छेले लोकसेवा पढ्ने मान्छेले राम्रोसँग पञ्च हान्नुभयो भने दुई तिनवटा बोन त जसको पनि भाँच्दिन सक्नुहुन्छ नि त। दुई तिनवटा बोन जसको पनि भाँच्न सकिन्छ भनेर सम्झिने, दुई तिनवटा बोन जसको पनि भाँच्न सकिन्छ। अब यही बोन पछाडि जैन धर्म त हामीलाई अघि थाहा छँदैछ। जैन आठौँ ठुलो धर्म हो, लास्टमा 8 है। जैन आठौँ ठुलो धर्म हो, लास्टमा 8। जैन बोन धर्म पछाडि आउँछ, बोन धर्म पछाडि आउँछ र यो 23लाई जस्ताको त्यस्तै लाने र यो चाहिँ सङ्ख्यामा याद गर्ने, अब नम्बरमा है के पर्सेन्टेजमा होइन, किनभने साह्रै थोरै हुन्छ नि त पर्सेन्टेजमा। त्यही भएर यहाँनिर के छ 23, यहाँनिर जस्ताको त्यस्तै 23 लेख्ने। अब यो 3 को पावर 2 गर्ने हो भने 9 आउँछ, 2 को पावर 3 गर्ने हो भने 8 आउँछ। जम्मा जम्मी जैन धर्म भन्ने बित्तिकै हामीले बोन धर्म 23% अथवा 0.23% है, 23 होइन 0.23% र त्यही 23मा 9 र 8, 9 र 8, यो 2 को पावर 3 लास्टमा 3 को पावर 2 9 यहाँ आयो। त्यस्तै गरी सिख धर्म, यो सीबाट सिख धर्म, सिख धर्म भन्ने बित्तिकै सिख सिख के को गम 1500मा 4 कम, सिख सिख के को गम, साथी मजाले सिक सिक है, सिखलाई सिक बनाए, सिक सिक के को गम 1500मा 4 कम भनेर सिख धर्म सम्झिने। बहाई धर्ममा चाहिँ के गर्ने भन्दा 5 6 7 पटक हाई भनेर बोलाएको मैले, 5 6 7 पटक हाई भनेर एउटा बहिनीलाई बोलाएको, हाई पनि फिर्ता गर्दिनन् कस्तो खालको मान्छे भनेर 5 6 7 पटक हाई गरेको सम्झिने, त्यो 6लाई 3 बनाइदिने है। 5 3 7, वास्तवमा 5 3 7 हो, तर 5 6 7 सम्झिन सजिलो हुन्छ है। 5 6 7 पटक हाई गरेर बोलाएको भनेर सम्झिने, तर 5 3 7 लेखेर आउने। ल साथीहरू, यसरी हामीले हेऱ्यौँ।